यसमा चुनौती के छ, अवसर के छ, हामी कहाँ चाहिँ यो खुल्ला बोर्डरले गर्दाखेरिमा चाहिँ कसरी चाहिँ यो चोरी पैठारी चाहिँ कम गर्न सकिन्छ भन्ने लगायतका विषयहरूमा उहाँले चाहिँ गर्नुभयो। र यसको विकासको लागि चाहिँ 2005 भन्दा अगाडि जुन चाहिँ हामीसँग मल्टिफाइबर एग्रिमेन्ट हुँदाखेरि भन्दा अगाडि चाहिँ को अवस्थामा यो तयारी पोसाकलाई पूर्ण फर्काएर नेपालको अर्थतन्त्रलाई कसरी अगाडि बढाएर माथि पुर्याउन सकिन्छ भनेर बुँदागत रूपमा एउटा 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 बुँदा राखेर चाहिँ उहाँले गर्नुभयो। यो चाहिँ हाम्रो तयारी पोसाक उद्योगको इतिहास नभनौँ, हाम्रो चाहिँ 2005 भन्दा अगाडि त समय त्यति बेलाको चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आफै आएर हाम्रो वार्षिक साधारण सभाहरूमा चाहिँ कार्यक्रमहरूमा आएर पटक पटक बोलाएर कार्यक्रम गर्नुहुन्थ्यो। त्यसपछिको यो बिचको हेर्दाखेरि हामीले एक दुईवटा मिटिङ चाहिँ प्रधानमन्त्रीज्यूहरूसँग गरेका थियौँ, तर यो लेभलको यो खालको पोजिटिभ भाइब्रेसन आउने खालको चाहिँ आत्मीय हिसाबले एउटै परिवारमा चाहिँ त्यो मलाई लागिरहेको छ, म सामान्य ज्यूसँगै छैन, मेरै दाइसँग मेरै फ्यामिलीको चाहिँ मान्छेसँग छु भन्ने चाहिँ त्यो फिलिङ्स दिएर चाहिँ उहाँले जुन चाहिँ कुरा गर्नुभयो, फर्मल पनि होइन इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशको विकास हुनुपऱ्यो, यो तयारी पोसाकको विकास हुनुपऱ्यो र देश चाहिँ अर्थतन्त्रमा सबल हुनुपऱ्यो र देशलाई चाहिँ यहाँहरूले ड्राइभ गर्ने हो, हामी चाहिँ एउटा बिचको चाहिँ मध्यस्थकर्ता मात्रै हौँ, त्यो हिसाबले चाहिँ काम गर्नु पऱ्यो भनेर उहाँले चाहिँ जुन चासो दिनुभयो त्यो चाहिँ नेपालको इतिहासमै चाहिँ सराहनीय कार्य भएको छ।
आत्मीयता,
अब हामीले चाहिँ दुई चारवटा हाम्रो मन्त्रालयमा चाहिँ गरिहाल्न पर्ने कामहरू, अड्केका कामहरू पनि उहाँलाई जानकारी दियौँ। त्यसपछि उहाँले त्यहीँबाट तुरुन्तै निर्देशन दिएर मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ तुरुन्तै जहाँ चाहिँ अहिले नै मिटिङ गरेर उहाँहरूको समस्या समाधान गराइहाल्नुहोस् भनेर चाहिँ निर्देशन दिनुभयो। त्यसरी केही चाहिँ पाइपलाइनमा अलि लामो समय गर्नुपर्ने कामहरूको लागि चाहिँ पनि उहाँले कुरा गर्नुभएको छ, जुन चाहिँ एफटिए कसरी ल्याउने, अमेरिकासँग हामी चाहिँ व्यापार कसरी बढाउने, फ्री ट्रेड एग्रिमेन्ट कसरी गर्ने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यहाँको कसरी ल्याउने, ठुला मल्टिनेसनल कम्पनीहरूलाई कसरी देशमा चाहिँ यहाँ उत्पादन गर्नको लागि भित्राउने भन्ने हिसाबको चाहिँ काम गर्नुभएको छ। र हाम्रो चाहिँ विशेष गरी रुग्ण उद्योगहरू, तयारी पोसाकका रुग्ण उद्योगहरू यो 20औँ वर्षदेखि बन्द भइराखेको छ। सरकारको रुग्ण उद्योग चाहिँ खुल्यो, हेटौँडा कपडा उद्योग, हामी पनि त त्यही सरकारको चाहिँ अङ्ग हौँ, हामी त कोही बाहिरको होइन भनिसकेपछि त्यो पनि खुलाउने, यो पनि खुलाउने र यसले चाहिँ राज्यमा चाहिँ आयात प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्नको लागि काम गर्ने भनेर उहाँले तत्कालै चाहिँ मन्त्रालयमा समन्वय गरेर तुरुन्तै फोन गर्नलाई निर्देशन दिनुभयो। त्यसै गरी चाहिँ यो अरू मुलुकहरूमा यो टेक्सटाइलको मिनिस्टरै हुन्छ क्या, मिनिस्ट्री नै हुन्छ, यो मिनिस्ट्री नै राख्नलाई त हाम्रो भोल्युमले पुग्दैन, तर हामी काउन्सिलको रूपमा हामीले अगाडि नै गरिसकेको कामलाई चाहिँ काउन्सिलको रूपमा लगेर बिस्तारै डेभलप गर्दै यसलाई ठुलो चाहिँ देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा विकास गरेर लैजाने भनेर उहाँले त्यो काउन्सिल पनि तत्कालै कहाँनिर चाहिँ कसरी सुरु गर्ने त्यो पनि सुरु गर्ने चाहिँ भन्नुभयो, उहाँले निर्देशन चाहिँ दिनुभयो।
निर्देशन,
हामी चाहिँ एकदमै पोजिटिभ छौँ र जुन चाहिँ निजी क्षेत्रको अहिले गिरेको मनोबल पनि कसरी उच्च हुन्छ, यहाँहरूले नै प्लान ल्याउनुहोस्, यहाँहरूले नै के गर्ने, यसो गर्ने यसो गर्ने भनेर 1 2 3 4 मा ल्याउनुहोस्, सबै गर्ने। हाम्रो चाहिँ यो plant based fibre, animal based fibre, कपास खेती होइन, जुन चाहिँ हाम्रो संस्थाले चाहिँ उठाउँदै आएको तपाईँको चाहिँ जुन फेब्रिक के अरे हाम्रो जुन fibre to fabric,
fabric to fashion, fashion to
fabric to fashion, fashion to एक्सपोर्टको चक्र छ, त्यसलाई हुने हिसाबले चाहिँ एउटा चाहिँ अब यो शिक्षालयकै हिसाबले डेभलप गर्ने कि यहाँका जनतालाई यहीँ पढाउने कि, र हाम्रो क्षेत्रमा भएको चाहिँ जेनजी युवाहरू पनि कतिपय तयारी पोसाकमा गएर काम गर्न खोज्नेहरूलाई ट्रेनिङ स्कुलदेखि त्यहाँ चाहिँ लगानीको वातावरण कसरी बनाउने, कसरी चाहिँ यो विकास साझेदार सरकार र निजी क्षेत्र मिलेर काम गर्न सकिन्छ भन्ने विषयमा उहाँले गर्नुभयो। अमेरिकामा चाहिँ अहिले एउटा त्यो टेस्टको कारणले केही मालवस्तुहरू रोकिएको थियो, त्यसको लागि तत्कालै चाहिँ परराष्ट्र मन्त्रालयलाई चाहिँ हजुर त्यो चाहिँ यो हार्म गर्छ कि छालालाई भनेर त्यो टेस्ट पास हुनुपर्छ, त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भनेर तत्कालै परराष्ट्र मन्त्रालयलाई चाहिँ उहाँले चाहिँ निर्देशन दिएर काम अगाडि बढाउनलाई चाहिँ गर्नुभएको छ।
flammable product भन्छ, जुलाईबाट लागू भएछ।
यसमा चुनौती के छ, अवसर के छ, हामी कहाँ चाहिँ यो खुल्ला बोर्डरले गर्दाखेरिमा चाहिँ कसरी चाहिँ यो चोरी पैठारी चाहिँ कम गर्न सकिन्छ भन्ने लगायतका विषयहरूमा उहाँले चाहिँ गर्नुभयो। र यसको विकासको लागि चाहिँ 2005 भन्दा अगाडि जुन चाहिँ हामीसँग मल्टिफाइबर एग्रिमेन्ट हुँदाखेरि भन्दा अगाडि चाहिँ को अवस्थामा यो तयारी पोसाकलाई पूर्ण फर्काएर नेपालको अर्थतन्त्रलाई कसरी अगाडि बढाएर माथि पुर्याउन सकिन्छ भनेर बुँदागत रूपमा एउटा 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 बुँदा राखेर चाहिँ उहाँले गर्नुभयो। यो चाहिँ हाम्रो तयारी पोसाक उद्योगको इतिहास नभनौँ, हाम्रो चाहिँ 2005 भन्दा अगाडि त समय त्यति बेलाको चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आफै आएर हाम्रो वार्षिक साधारण सभाहरूमा चाहिँ कार्यक्रमहरूमा आएर पटक पटक बोलाएर कार्यक्रम गर्नुहुन्थ्यो। त्यसपछिको यो बिचको हेर्दाखेरि हामीले एक दुईवटा मिटिङ चाहिँ प्रधानमन्त्रीज्यूहरूसँग गरेका थियौँ, तर यो लेभलको यो खालको पोजिटिभ भाइब्रेसन आउने खालको चाहिँ आत्मीय हिसाबले एउटै परिवारमा चाहिँ त्यो मलाई लागिरहेको छ कि म सामान्य ज्यूसँगै छैन, मेरै दाइसँग मेरै फ्यामिलीको चाहिँ मान्छेसँग छु भन्ने चाहिँ त्यो फिलिङ्स दिएर चाहिँ उहाँले जुन चाहिँ कुरा गर्नुभयो, फर्मल पनि होइन इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशको विकास हुनुपऱ्यो, यो तयारी पोसाकको विकास हुनुपऱ्यो र देश चाहिँ अर्थतन्त्रमा सबल हुनुपऱ्यो र देशलाई चाहिँ यहाँहरूले ड्राइभ गर्ने हो, हामी चाहिँ एउटा बिचको चाहिँ मध्यस्थकर्ता मात्रै हौँ, त्यो हिसाबले चाहिँ काम गर्नु पऱ्यो भनेर उहाँले चाहिँ जुन चासो दिनुभयो त्यो चाहिँ नेपालको इतिहासमै चाहिँ सराहनीय कार्य भएको छ।
आत्मीयता,
अब हामीले चाहिँ दुई चारवटा हाम्रो मन्त्रालयमा चाहिँ गरिहाल्न पर्ने कामहरू, अड्केका कामहरू पनि उहाँलाई जानकारी दियौँ। त्यसपछि उहाँले त्यहीँबाट तुरुन्तै निर्देशन दिएर मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ तुरुन्तै जहाँ चाहिँ अहिले नै मिटिङ गरेर उहाँहरूको समस्या समाधान गराइहाल्नुहोस् भनेर चाहिँ निर्देशन दिनुभयो। त्यसरी केही चाहिँ पाइपलाइनमा अलि लामो समय गर्नुपर्ने कामहरूको लागि चाहिँ पनि उहाँले कुरा गर्नुभएको छ, जुन चाहिँ एफटिए कसरी ल्याउने, अमेरिकासँग हामी चाहिँ व्यापार कसरी बढाउने, फ्री ट्रेड एग्रिमेन्ट कसरी गर्ने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यहाँको कसरी ल्याउने, ठुला मल्टिनेसनल कम्पनीहरूलाई कसरी देशमा चाहिँ यहाँ उत्पादन गर्नको लागि भित्राउने भन्ने हिसाबको चाहिँ काम गर्नुभएको छ। र हाम्रो चाहिँ विशेष गरी रुग्ण उद्योगहरू, तयारी पोसाकका रुग्ण उद्योगहरू यो 20औँ वर्षदेखि बन्द भइराखेको छ। सरकारको रुग्ण उद्योग चाहिँ खुल्यो, हेटौँडा कपडा उद्योग। हामी पनि त त्यही सरकारको चाहिँ अङ्ग हौँ, हामी त कोही बाहिरको होइन भनिसकेपछि त्यो पनि खुलाउने, यो पनि खुलाउने र यसले चाहिँ राज्यमा चाहिँ आयात प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्नको लागि काम गर्ने भनेर उहाँले तत्कालै चाहिँ मन्त्रालयमा समन्वय गरेर तुरुन्तै फोन गर्नलाई निर्देशन दिनुभयो। त्यसै गरी चाहिँ यो अरू मुलुकहरूमा यो टेक्सटाइलको मिनिस्टरै हुन्छ क्या, मिनिस्ट्री नै हुन्छ। यो मिनिस्ट्री नै राख्नलाई त हाम्रो भोल्युमले पुग्दैन, तर हामी काउन्सिलको रूपमा हामीले अगाडि नै गरिसकेको कामलाई चाहिँ काउन्सिलको रूपमा लगेर बिस्तारै डेभलप गर्दै यसलाई ठुलो चाहिँ देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा विकास गरेर लैजाने भनेर उहाँले त्यो काउन्सिल पनि तत्कालै कहाँनिर चाहिँ कसरी सुरु गर्ने त्यो पनि सुरु गर्ने चाहिँ भन्नुभयो, उहाँले निर्देशन चाहिँ दिनुभयो।
निर्देशन,
हामी चाहिँ एकदमै पोजिटिभ छौँ र जुन चाहिँ निजी क्षेत्रको अहिले गिरेको मनोबल पनि कसरी उच्च हुन्छ, यहाँहरूले नै प्लान ल्याउनुहोस्, यहाँहरूले नै के गर्ने, यसो गर्ने यसो गर्ने भनेर 1 2 3 4 मा ल्याउनुहोस्, सबै गर्ने। हाम्रो चाहिँ यो plant based fibre, animal based fibre, कपास खेती होइन, जुन चाहिँ हाम्रो संस्थाले चाहिँ उठाउँदै आएको तपाईँको चाहिँ जुन फेब्रिक के अरे हाम्रो जुन fibre to fabric,
fabric to fashion, fashion to
fabric to fashion, fashion to एक्सपोर्टको चक्र छ, त्यसलाई हुने हिसाबले चाहिँ एउटा चाहिँ अब यो शिक्षालयकै हिसाबले डेभलप गर्ने कि यहाँका जनतालाई यहीँ पढाउने कि, र हाम्रो क्षेत्रमा भएको चाहिँ जेनजी युवाहरू पनि कतिपय तयारी पोसाकमा काम गर्न खोज्नेहरूलाई ट्रेनिङ स्कुलदेखि त्यहाँ चाहिँ लगानीको वातावरण कसरी बनाउने, कसरी चाहिँ यो विकास साझेदार सरकार र निजी क्षेत्र मिलेर काम गर्न सकिन्छ भन्ने विषयमा उहाँले गर्नुभयो। अमेरिकामा चाहिँ अहिले एउटा त्यो टेस्टको कारणले केही मालवस्तुहरू रोकिएको थियो, त्यसको लागि तत्कालै चाहिँ परराष्ट्र मन्त्रालयलाई चाहिँ हजुर त्यो चाहिँ यो हार्म गर्छ कि छालालाई भनेर त्यो टेस्ट पास हुनुपर्छ, त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भनेर तत्कालै परराष्ट्र मन्त्रालयलाई चाहिँ उहाँले चाहिँ निर्देशन दिएर काम अगाडि बढाउनलाई चाहिँ गर्नुभएको छ।
flammable product भन्छ। जुलाईबाट लागू भएछ।